सम्पूर्णमा हार्दिक स्वागत छ, अभिवादन पनि छ। यो तेस्रो दिन टीकापुर साहित्य महोत्सव, साहित्य उत्सवको यो तेस्रो एवं अन्तिम दिनको यो अन्तिम सत्र छलफलका हिसाबले योभन्दा अगाडिका सत्रहरू खास गरी अहिले पनि अलिकति चट्किलो नै थियो। त्योभन्दा अगाडिको सत्र असाध्यै धेरै रसिलो जस्तो महसुस भएको थियो। म दुईटा सत्रमा यहाँ भौतिक रूपमै उपस्थित भएर हेर्ने अवसर मलाई पनि जुर्यो। म पोहोर साल चाहिँ योभन्दा अगाडिको पहिलो संस्करणमा 3 दिन पुरा बसेको थिएँ, खास गरी सिद्धार्थमा भएको यो पहिलो संस्करण, महोत्सवको पहिलो संस्करणमा। योपालि अलिकति खुला, सबैका लागि अलिकति खुला, अझ फराकिलो ढङ्गले यो दोस्रो संस्करणमा हामी प्रवेश गरेका छौँ। र त्यो खास गरी मलाई चाहिँ यो टीकापुर साहित्य उत्सव वास्तवमा साहित्यका मार्फत टीकापुरको सद्भावलाई, सामाजिक सद्भावको श्रीवृद्धिको एउटा महत्त्वपूर्ण पहल हो, महत्त्वपूर्ण पाइला हो भन्ने ठान्दछु। त्यस हिसाबले पनि मलाई यो टीकापुर साहित्य महोत्सवप्रति आकर्षण छ, लगाव छ। त्यस हिसाबले म एज अ पत्रकार भए पनि यसमा निकै रुचिका साथ यसलाई आफ्नो ठाउँबाट टेवा पुर्याउनुपर्छ भन्ने भावना राख्दछु। आजको यो अहिलेको सेसन साहित्यका हिसाबले शृङ्गारिक, रसिलो, साहित्यले रसिलो रस, शृङ्गारिकतालाई अलिकति बढी रुचाउँछ र त्यसलाई स्पेस पनि दिन्छ। तर हाम्रो यो सन्दर्भ चाहिँ अलिकति चट्किलो, अलिकति विषय त अझ बढी कता कता टर्रो हुने टाइपको पनि छ। किनभने हामी सबैलाई थाहा छ अहिले जताततै निराशाहरू छन्, कुण्ठाहरू छन्, यो पनि भएन भन्ने छ, त्यो पनि भएन भन्ने छ, खत्तम भयो भन्ने छ, त्यो खत्तम भन्ने छ, अझ सकियो बर्बादै भयो भन्ने पनि छ। यो विषयवस्तु मेरो विचारमा सङ्घीय सरकारको नीतिमा सुदूरश्चिम मेरो अध्ययनले, तथ्य तथ्याङ्कहरूले, यहाँ मान्यज्यूहरू हुनुहुन्छ, ती तथ्य तथ्याङ्क र नीति निर्माताहरूमा ती तथ्य तथ्याङ्क र एक प्रकारका यथार्थताहरूलाई जोडेर हेर्दा त्यसले हामीलाई निराशातिर पनि लैजान्छ। तर हामीलाई त्यो निराश भइरहने छुट मात्रै पनि छैन, उहाँहरूबाटै अपेक्षा राख्ने हो जस्तो पनि लाग्छ। सुधारका लागि उहाँहरूलाई पैरवी गर्नुपर्छ, उहाँहरूलाई घचघच्याउनुपर्छ भन्ने पनि मलाई लाग्छ। अस्ति हरि शर्मा सरले यसको आरम्भमै एउटा निकै आफ्नो प्रस्तुतिमा चाहिँ एउटा विषय राख्नुभयो र त्यो पछि कान्तिपुरमा पनि आयो। मलाई चाहिँ एकदमै त्यसको शीर्षक हेरेर कसको हो टीकापुर भन्ने एउटा शीर्षकमा उहाँले आफ्नो अवधारणा प्रस्तुत भयो र त्यो कान्तिपुरमा पनि छापियो। म भौतिक रूपमा त्यो यहाँ उपस्थित थिएन, पछि मैले कान्तिपुरमा पढेँ त्यो कसको हो टीकापुर भन्ने शीर्षकमा। निकै कौतूहलले लाग्यो मलाई पनि त्यो शीर्षक देखेर, किनभने म टीकापुरप्रति मोहित मान्छे हो। पढेँ, निकै रसिलो लाग्यो। उहाँले सारमा निष्कर्षमा एक दुईवटा कुरा निकै टच्ची लाग्यो मलाई। त्यसबाट निर्क्योल गर्दाखेरि, त्यसबाट छान्दाखेरि उहाँ भन्नुहुन्छ टीकापुर सोचेर सम्झेर, निकै सोचेर निकै सम्झेर रेखा कोरेर बनाइएको सहर हो। यो सहरले बाटो खोजिरहेको छ, कोल्टे फेर्न खोजिरहेको छ, यसको आफ्नै गौरवमय विरासत छ भन्नुहुन्छ उहाँ। म पनि स्वयं ती शब्दहरू देखेर गौरवान्वित भएँ। मैले यो पृष्ठभूमि थोरै यहाँ उप्काएको मात्रै हुँ।
मैले अघि नै पनि भने, मैले पृष्ठभूमिमा अलिकति लम्ब्याउन खोजेको हो, बिचमा म धेरै कुराहरू बोल्दिनँ र मेरो प्रश्नहरू सिधै हुन्छ। उहाँले पनि हरि सरले नै, हरि सर मैले किन उद्धृत गरेको हो भने हरि शर्मा आफैमा अर्थपूर्ण व्यक्तित्व हो। नेपालका सन्दर्भमा उहाँका शब्दहरू राजनीति शास्त्रका हिसाबले त अझ धेरै उहाँका भनाइहरू निकै अर्थपूर्ण हुने गर्छन्। उहाँले सँगसँगै उहाँको स्वीकारोक्ति यही फोरममा अर्को के थियो भने अहिले नेपालमा निराशा छ, नेपाल नैराश्यतातिर गइरहेछ, नेपालमा असाध्यै धेरै पलायन भयो, हामी बिच निकै ठुलो संशयमा छौँ हामी यति बेला। यो हामी सबैका लागि विश्वास आर्जन गर्ने बेला हो भन्नुहुन्छ उहाँ। यहाँहरूका माझ भनेको कुरा हो यो, मैले भने होइन, हामीले स्वीकारेको कुरा हो। अवस्था संशयको अवस्था छ, जटिल अवस्था छ, यति बेला विश्वास आर्जन गर्नु छ हामीले, धेरै नकारात्मक कुरा मात्रै गर्नु छैन, नकारात्मकतालाई सकारात्मकतामा रूपान्तरण गर्नु पर्छ भन्नुहुन्छ उहाँ। धेरै विद्वानहरूले, सकारात्मक विद्वानहरूले, सकारात्मक चिन्तन भाव राख्ने विद्वानहरूले यसै भन्नुहुन्छ, जसप्रति हामी समर्थन जनाउँछौँ, हामी त्यसप्रति सन्निकट हुन्छौँ त्यस्तो विचारप्रति। मैले त्यस हिसाबले पनि यहाँ उल्लेख गरेको हुँ। त्यसर्थ हरेक समाजको पुनर्जागरण, पुनर्संरचना, पुनर्जागरण अझ अवश्यम्भावी छ। टीकापुरको स्थिति पनि त्यही हो। त्यसैले त उहाँले भन्नुभयो होला टीकापुरले कोल्टे फेरिरहेको छ, बाटो खोजिरहेको छ, त्यस अर्थमा भन्नुभएको होला जस्तो लाग्छ मलाई। त्यस हिसाबले मेरो उहाँका ती शब्दहरूप्रतिको समर्थन स्मरण गरेको हुँ। समर्थनका साथै म विषयमा प्रवेश गर्न चाहन्छु। त्योभन्दा अगाडि केही थोरै कुराहरू के राखौँ भने यसलाई छोट्याउने धेरै लामो म लिने छैन, दुईजना मात्रै मान्यज्यूहरू हुनुहुन्छ, पाँचजनाको सेड्युल थियो, पाँचजना हुनुहुन्छ तालिकामा, प्राविधिक कारणले दुईजना मान्यज्यूहरू हुनुहुन्छ, तर दुईजना मध्ये पनि उहाँहरू दुइटै अहिले सङ्घीय सरकारमा अपोजिसनमा रहेको लिडरहरू हुनुहुन्छ। सत्तारूढ भएको भए केही लम्बिन पनि सक्थ्यो, केही प्रश्नहरू अझ जटिल अलिकति पेचिलो पनि बनाउन सकिन्थ्यो होला, तथापि उहाँहरू को भूमिका गौण छ मैले भन्न खोजेको होइन। उहाँहरू पनि हिजोका दिनसम्म सत्तामै हुनुहुन्थ्यो, उहाँहरू पनि जवाब दिने ठाउँमा हुनुहुन्छ आज। म त्यतातिर अवश्य पनि जान्छु नै। खास गरी मान्यज्यू हुनुहुन्छ, मैले परिचय दिइराख्नै परेन। मान्य गरिमा शाह लामो राजनीतिक जीवन छ, राजनीतिक जीवनको लामो यात्रारत हुनुहुन्छ उहाँ। संविधान सभा सदस्यको यात्रादेखि, त्यो अनुभवदेखि, संविधान निर्माण प्रक्रियाको सक्रियतादेखि वर्तमानसम्म उहाँ भूमिकामा हुनुहुन्छ, अहिले राष्ट्रिय सभामा हुनुहुन्छ। मान्य रुपा चौधरी संविधान सभा सदस्य, आफैमा त्यो एउटा गौरवमय इतिहासको साक्षी हुनुहुन्छ, संविधान निर्माता हुनुहुन्छ र यही क्षेत्रको दुवैजना यहीँको होम ग्राउन्ड, यही भूगोलको नेता हुनुहुन्छ। त्यसैले उहाँको जवाबदेहिता धेरै प्रसङ्गमा जोडिन्छ ठान्छु, बहुआयामिक छ भन्ने मलाई लाग्दछ। त्यसै सेरोफेरोमा म आजको विषय खास गरी सङ्घीय सरकारको नीतिमा सुदूरश्चिम भन्ने जुन छ, म मान्य गरिमा शाहज्यूमा जान चाहन्छु। मेरो पहिलो प्रश्न समान प्रश्न छ, एकदम संक्षेपमा। काठमाडौँबाट हेर्दा, हाउसमा बसेर हेर्दा, अहिले सुदूरश्चिममा आएर फिल गर्दा सङ्घीय सरकारको नीतिमा चाहिँ सुदूरश्चिम कहाँ छ जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। सर्वप्रथम त म यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय जनहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र आयोजकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण विचार उत्तेजक साहित्यिक सम्मेलनमा निम्ता गरेर धेरैका गहन विचारहरू, सुझावहरू, आलोचनाहरू श्रवण गर्ने, सुन्ने अवसर प्रदान गर्नुभयो र आफ्ना केही विचारहरू पनि सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभएकोमा। जहाँसम्म सङ्घीय सरकारको नीतिमा सुदूरश्चिम कहाँ छ भनेर जुन कुरा यहाँले सोध्नु भएको छ, म सबभन्दा पहिला त के अनुरोध गर्न चाहन्छु भने सङ्घीयता, हाम्रो मुलुक सङ्घीयतामा गएको छ। सङ्घीयता हाम्रो लागि नयाँ हो। हामी त्यसलाई चाहिँ व्यवहारको कसीमा नाप्दैछौँ र व्यवहारको कसीमा नाप्ने दौरानमा मैले एउटा सांसदको हैसियतले मैले काठमाडौँमा बस्दा देखेको कुरा के हो भन्दाखेरि दुईटा कुरा महत्त्वपूर्ण हुँदो रहेछ सङ्घीयतालाई सफल बनाउनको लागि। एउटा वित्तीय सङ्घीयता कति न्यायिक छ, वित्तीय सङ्घीयताले प्रदेशहरूलाई कसरी हेरिरहेको छ, कसरी लिइरहेको छ, त्यो प्रदेशको समग्र विकासमा उसले आफ्नो वित्तीय योजनाहरू कसरी बनाइरहेको छ भन्ने कुरा चाहिँ प्रमुख हुँदो रहेछ। दोस्रो कुरा चाहिँ प्रशासनिक रूपले त्यो प्रदेश कति सक्षम छ, कति स्वायत्त छ भन्ने कुरा चाहिँ प्रमुख हुन्छ भन्ने मेरो आफ्नो एनालाइसिस हो यो चाहिँ। र अहिलेको जुन हाम्रो सङ्घीयता छ, यो सङ्घीयताले साँच्चै के वित्तीय न्याय गरेको छ त, जसलाई हामी भन्न सक्छौँ आर्थिक बजेट विनियोजनको हिसाबले हामीले हेर्ने हो भने त्यो न्यायपूर्ण छैन, समतामूलक छैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। अब यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने 72 सालमा हाम्रो संविधान बन्यो, सङ्घीयतामा हामी गयौँ, त्यस तदनुसारको हाम्रो संविधान बन्यो। तर हामीले के स्मरण राख्नुपर्छ भने अहिले पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने 40वटा कानुन बनेको छैन। संविधानले जुन जुन काम गर्छौँ भनेर भनेको छ त्यो काम गर्नको लागि त सबभन्दा पहिला त हामीलाई कानुन चाहिन्छ होला नि त। 40वटा कानुन बनेको छैन। 40 मध्येमा दुईवटा कानुन अहिले संसदमा टेबल भएको छ, एउटा निजामती, अर्को शिक्षा विधेयक। दुईटा चाहिँ विधेयक अहिले छ। त्यस अर्थमा अब ती दुईटा चाहिँ बन्छन् भन्ने लाग्छ। र अब बन्न बाँकी कति छन् त? 38वटा कानुन हामी बन्न बाँकी छन्। त्यो केसँग सम्बन्धित छन् त भन्दाखेरि त्यो वित्तीय संहितासँग सम्बन्धित छन्, तिनी प्रशासनिक संहितासँग सम्बन्धित छन्। जब यो दुईटै कुरालाई फुल फ्लेजमा हामीले लागू गर्नको लागि, व्यवहारमा लागू गर्नको लागि हामीसँग चाहिँ हतियार छैनन् भने अनि त्यो संहिता सफल हुन सक्छ त? त्यो संहिता सफल हुन सक्दैन। सैद्धान्तिक कुरा यो हो, प्रमुख कुरा यो हो भन्ने लाग्छ। अब त्यसपछि गएर चाहिँ प्रदेशलाई कसरी हेऱ्यौँ भन्दाखेरि त कानुनमै हेरिहाल्यो सबभन्दा त। यो फेरि हाम्रो प्रदेशमा मात्रै होइन, यो सबै प्रदेशको लागि हो। तर अब मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ काठमाडौँले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा ठुलो खोट छ। हामी जुनसुकै पार्टीका जनप्रतिनिधिहरू किन नहौँ, हामीले एउटै मात्रै कुरा बारम्बार उठाइरहेका छौँ कि हिजोको शासन व्यवस्थाले सुदूरपश्चिमलाई जुन विभेद गर्यो, पछाडि पार्यो, त्यसको क्षतिपूर्ति स्वरूप अबका विकास निर्माणहरू हुनुपर्छ, तदनुसारको वित्तीय विनियोजन हुनुपर्छ भन्ने कुरा हो।
यहाँ यो भन्दै हुनुहुन्छ कि काठमाडौँको वा सङ्घीय सरकारको सुदूरपश्चिमलाई हेर्ने दृष्टि ठिक छैन, न्यायिक छैन भन्ने यहाँको भनाइ सारमा।
हजुर।
म मान्य रूपाज्यूसँग जान चाहन्छु, रुपा चौधरीज्यू, यहाँलाई के लाग्छ सुदूरपश्चिम कहाँ छ काठमाडौँको नजरमा?
यो प्रश्नको जवाब म कसरी दिन चाहन्छु भने विगतमा केन्द्रशासित व्यवस्था थियो र 72 साल पश्चात संविधानले सङ्घीयता लागू गरेको संविधान छ हामीसँग। र एउटा कुरामा म माननीय गरिमाज्यूको विषयमा सहमत छु, त्यो प्रशासनिक र वित्तको सन्दर्भमा अर्थतन्त्रको सवालमा म त्यो विषयमा सहमत छु। र सुदूरपश्चिम विगतमा जसरी केन्द्रशासित हुँदै गर्दाखेरि सुदूरपश्चिममा केन्द्रको नजर पुगेन भन्ने विषय थियो।
र यहाँको यो सङ्घीयता भइसके पश्चात त्यहाँको अधिकार आफै यो प्रदेशमा सङ्घीयता भइसकेपछि यहाँका योजनाहरू यहाँ कसरी विकास गर्न सकिन्छ शिक्षामा, त्यसपछि रोजगारीलाई कसरी सिर्जना गर्न सकिन्छ, किसानहरूको समस्या कसरी सम्बोधन गर्न सकिन्छ लगायत यावत विषयहरू, यहाँको आफ्नो संस्कार संस्कृति सबै विषयहरूलाई कसरी संरक्षण गर्न सक्छ भन्ने त्यो स्थानीय निकायले अधिकार पाइसकेपछि सङ्घले, त्यसपछि स्थानीय तहले त्यो चाहिँ राम्रो हुन सक्छ भन्ने सन्दर्भमा धेरै मिहिनेत पश्चात दुईवटा संविधान सभाको चुनाव पश्चात संविधान जारी भयो। तर समस्या त्यो संविधान अनुसारको कानुन निर्माण गर्नु, ऐन निर्माण गर्नु प्रक्रिया चाहिँ यति कछुवाको गतिमा गयो। सायद त्यो हुनुको पछाडिको कारण कतै न कतै हामी सङ्घीयताप्रति खुसी छैनौँ र यो देशमा कतै न कतै यो सङ्घीयता हुनु हुँदैन, बरु फेरि पनि केन्द्रीय शासित राज्य हुनुपर्छ, बरु यो प्रशासनिक अधिकार दिनु हुँदैन विभिन्न बहानामा। र अहिले जुन प्रदेशको संरचना बन्यो त्यहाँ अहिले पनि कर्मचारीहरू एकदम तदारुकताका साथ काम गर्ने, पुरै समय दिने त्यो स्थिति धेरै ठाउँमा यो छलफल गर्दै गर्दा त्यो देखिँदैन। त्यसो हुँदाखेरि त्यसको शिकार सुदूरश्चिम पनि बनेको छ। र सुदूरश्चिम अहिले हेर्ने हो भने बारम्बार या त अब हामीले नयाँ ढङ्गको समीक्षा सुदूरपश्चिमवासीहरूले, सुदूरपश्चिमका समाजसेवीहरूले गर्ने बेला भयो भन्ने जस्तो लाग्छ मलाई। अहिले देशमा गरिबीको पहिलो नम्बरमा चाहिँ आउँछ हैन, पहिलो नम्बरमा छ, देशको सबभन्दा गरिब प्रदेशको सुरुवातमा आउँछ सुदूरश्चिम प्रदेश। यसमा केन्द्रीय सरकारको हेर्ने दृष्टिकोणमा खोट छ, यो स्पष्ट भइसक्यो, यसमा धेरै बहस गरिराख्नुपर्छ जस्तो लाग्दैन छ। तर हामीले रुन किन जानेनौँ, माग्न किन जानेनौँ, यो सुदूरपश्चिमलाई राम्रो बनाउन किन घचघच्याउन सकेनौँ भन्ने यो एकदम अहम प्रश्न छ जस्तो लाग्छ मलाई।
यहाँको सर्वसम्मति छ कि काठमाडौँको नजरिया सुदूरपश्चिमप्रति ठिक छैन, त्यही हो होइन?
हजुर, यो हामीले त्यसलाई तथ्यमा हेर्नुपर्छ र तथ्यमा हेर्दाखेरि पुगेको छैन।
म तपाईँको भूमिका र म तुरुन्तै आउँछु। यहाँहरू मान्यज्यूहरू हुनुहुन्छ म समक्ष, आम दर्शक श्रोताहरूमा मान्यज्यूहरू हुनुहुन्छ जो विधायक हुनुहुन्छ, सत्तामा हुनुहुन्थ्यो। म यहाँको भूमिका के रह्यो भनेर एकछिनपछि सोध्छु। यहाँले भनेको कुरालाई अलिकति अझ बढी अलिक फराकिलो हुने गरेर म एउटा तथ्याङ्क प्रस्तुत गर्छु। यहाँ हामी सुदूरश्चिम कहाँ छौँ भनेर यहाँ धेरै जसोलाई थाहा छ होला, केही बिर्सेकोलाई पुनर्स्मरण पनि हुन्छ, रिफ्रेस जस्तो पनि हुन्छ। मूलभूत रूपमा अझै अलि महत्त्वपूर्ण तथ्याङ्क, महत्त्वपूर्ण सन्दर्भहरूका केही तथ्याङ्कहरूमा सुदूरश्चिम कहाँ छ भन्ने कुराले सुदूरपश्चिमको एउटा चित्र दिन्छ जस्तो लाग्छ मलाई। त्यसर्थ म केही कुराहरू भन्छु। यहाँले नै भन्नुभयो चौथो जीवनस्तर सर्वेक्षणले सुदूरश्चिम सबैभन्दा गरिब प्रदेश, सबैभन्दा बढी गरिबीको रेखामुनि बस्ने बासिन्दाहरूको प्रदेश भनेको छ। मैले भने होइन, यहाँहरूले पनि भने होइन, नेपाल सरकारको अङ्गले भने हो, नेपाल सरकारले भने हो। 34.16 सबैभन्दा बढी, कर्णालीको 26 छ, कर्णालीभन्दा हामी गरिब छौँ भनेको छ। योभन्दा अगाडि हामीभन्दा पछाडि कर्णाली थियो, भले मैले कर्णालीलाई पछाडि नै हुनुपर्छ, हामी कर्णालीभन्दा माथि हुनुपर्छ भन्न खोजे होइन, तर हामी कर्णाली चाहिँ हामीलाई उछिन्यो, हामी चाहिँ पछाडिको पछाडि भयौँ, सबैभन्दा पछाडि 34.16, एउटा तथ्याङ्क महत्त्वपूर्ण। दोस्रो, नेपाल हेल्थ फ्याक्ट भन्ने एउटा संस्थाको एउटा स्टडी छ। त्यो संस्थाको रिपोर्ट अनुसार चाहिँ नेपालमा 300 बेड वा त्योभन्दा माथिका अस्पतालहरूको सङ्ख्या 29 छ। नेपालमा 300 शय्याभन्दा माथिका हस्पिटलको सङ्ख्या। तर सुदूरपश्चिममा 300 शय्या हैसियतको वा 300 शय्याको एउटै पनि अस्पताल छैन। त्यस्तो मात्रै प्रदेशका हामी बासिन्दा हौँ जुन प्रदेशसँग 300 शय्या क्षमताको एउटा पनि अस्पताल छैन।
त्यति मात्रै होइन, 7वटा प्रदेशमा मेडिकल कलेज नभएको प्रदेशका बासिन्दा हौँ हामी। अझ रोचक रोचक तथ्याङ्कहरू छन् कि हामी पछाडि भएका। स्वास्थ्यकै कुरा गर्दाखेरि सार्वजनिक अस्पतालहरूको सङ्ख्या, जो हामी दैनन्दिन सरकारी संस्थाहरूको कुरा गरेँ मैले, सरकारी अस्पतालहरूको कुरा, सार्वजनिक अस्पतालहरूको सङ्ख्या सबैभन्दा कम भएको प्रदेश पनि हामी नै हो, सुदूरश्चिम नै हो। अरू सबै प्रदेश हामीहरूभन्दा बढी सङ्ख्यामा उहाँहरूसँग अस्पतालहरू छ। सुदूरपश्चिममा चाहिँ 10वटा मात्रै अस्पताल रहेछन् सरकारी, सैया जतिसुकै हुन्, सेतीदेखि लिएर दार्चुलासम्मको अस्पतालको कुरा गरेर 10वटा मात्रै छन्, जबकि कर्णालीमा 28वटा छन् त्यस्ता अस्पताल। तथ्याङ्क कति जर्जर छ। अब शिक्षाको कुरा गरौँ, शिक्षाको कुरा त अझै लज्जास्पद छ। गत वर्षको एसी नतिजा, अब एसीलाई अलिकति मानक मान्छौँ हामी, कतिपय सरहरू हुनुहुन्छ यहाँहरू। गत वर्षको एसीको नतिजालाई हेर्दा सबैभन्दा बढी अनुत्तीर्ण हुने, अनुत्तीर्ण कुन प्रदेशका विद्यार्थी भए भन्दाखेरि, परीक्षार्थी भए भन्दाखेरि सुदूरपश्चिमका भने, तथ्याङ्कले त्यही भन्यो। अनि शिक्षाको स्तर कहाँ छ भन्ने कुरा देखाउनका लागि त्यो पर्याप्त तथ्याङ्क हो जस्तो मलाई लाग्छ। मैले एकदम जिस्टमा भनेको, मै बढी बोले जस्तो हुन्छ कि भनेर म छोटो छोटो छिटो छिटो गइरहेको छु। अनि अर्को एउटा तथ्याङ्क नभनी नहुने छ यहाँहरूलाई, जुन संघीय सरकारको नीतिसँग जोडिन्छ भनेर मैले भन्न खोजेँ यहाँ। त्यस्ता हजारौँ तथ्याङ्कहरू छन् यहाँ भन्न सकिन्छ, तर अर्को एउटा इम्पोर्टेन्ट कुरा नछुटाइकन भन्छु। बैंक तथा वित्तीय संस्थाका हिसाबले अर्थात् आर्थिक गतिविधिका हिसाबले सुदूरश्चिम 7वटै प्रदेशमा सबैभन्दा पुच्छारमा छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कहरूले भन्छ गत आर्थिक वर्ष सुदूरपश्चिमको निक्षेप सङ्कलन भनेको मौजदात सङ्कलन 1 खर्ब 49 अर्ब छ भने कर्जा चाहिँ 1 खर्ब 52 अर्ब, अर्थात् सुदूरपश्चिमभरि बैङ्कले लोन प्रवाह, कर्जा प्रवाह कति गरेका छन् त भन्दा 1 खर्ब 52 अर्ब मात्रै छ। जबकि हामी जस्तो एउटा प्रदेश भले आर्थिक हिसाबले सम्पन्न होला, उनीहरूको आर्थिक गतिविधि बढी होला, हामी जस्तै एउटा अर्को प्रदेश कुनै कोशीको नाम लिउँ, हामीमा 152 अर्ब यहाँको बैङ्क तथा वित्तीय संस्थाहरूले लोन प्रवाह गर्दा कोशीले चाहिँ कति गर्दो रहेछ त भनेदेखि कोशीले चाहिँ 47 खर्ब 97 47 खर्ब 97 अर्ब कर्जा प्रवाह गरेको छ। तुलना हेर्नु त, 1 खर्ब 52 अर्ब अनि कहाँको चाहिँ 57 खर्ब 97 अर्ब। त्यसमा हाम्रो सुदूरपश्चिमले यस्तै नियतिमा बसिरहनु पर्ने हो भनेर म प्रश्न गर्छु यहाँहरूलाई एकछिनपछि। अर्को अन्तिम यो नीतिको कुरा भए हुनाले अघि नै पनि केही कुराहरू आएको थियो यहाँ। पहाडहरू रित्तिरहेछन् भन्ने कुरा हामी सबैलाई थाहा छ। यहाँ अधिकांश मान्छे म लगायत फेरि पहाडमा घर थियो, छ, तर अहिले पहाडमा कोही छैन। के हुन्छ त केही समयपछि त्यो पहाड? त्यसप्रति हाम्रो नीति के भन्छ? नीतिगत पहल के हो त्यसप्रति? पहाड चाहिँदैन, जमिनहरू बाँझै, बस्तीहरू उजाड भइराख्ने, बस्तीहरू उजाड, बस्तीहरू रित्तो हुने अनि जमिनहरू फल्ने जमिनहरू बाँझो भइराख्नुपर्ने, त्यही हो नीति हामीले बढाउन खोजेको। यी केही जर्जर लाग्ने तथ्याङ्कहरू मैले सारमा भने। म मान्य रुपा चौधरीलाई अनुरोध गर्छु, यो तथ्याङ्कहरू यहाँलाई थाहा नभएर मैले भन्न खोजे होइन, थाहा छ। मैले यो पुनर्स्मरण गराउँदा यत्रो मासमा अलिअलि पोलेन।
निश्चय पनि व्यक्तिगत हिसाबले पनि पोलेकै छ। र त म हरेक पटक यो जुन व्यथितिहरू छ। हरेक पटक मेरो आवाज संसदमा यो व्यथितिहरूको विरुद्धमा हुने गर्छ, त्यो पोलेर नै मैले बोल्ने गर्छु। र मेरा बहसका विषयहरू मैले काम गर्ने सम्बन्धित समितिमा होस् र हजुरले यो पहाडमा बस्तीहरू रित्तिएका विषय, बाँझो जमिनको विषय जुन राख्नुभयो, म त्यही समितिसँग सम्बन्धित समितिमा कार्यरत छु। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा मैले काम गर्ने अवसर प्राप्त गरेको छु र मेरो एउटा हरेक पटक मेरो समितिमा गम्भीर ध्यान आकर्षण गराउने मात्र होइन, त्यो नीति परिवर्तनको लागि स्टेपहरू, पहल कदमहरू चाल्ने कुरामा नै मेरो अधिकांश जोडबल मैले गरिराखेको हुन्छु। त्यो चिन्ता छ, पोल छ, निश्चय पनि पोल छ र त्यो नीति बनोस्। हाम्रो यो भौगोलिक बनावट जुन छ, हिमाल पहाड तराई र सबै जनशक्तिहरू तराईमा मात्र केन्द्रित हुने, सबै खेतीयोग्य जमिनहरू घर घडेरीमा मात्र परिवर्तन हुने र त्यसपछि माथिका विभिन्न मौसम अनुसारका जति उत्पादन क्षमता छ जमिनको, त्यसमा पनि हामीले उत्पादन गरेर ब्रान्डिङ गर्ने, त्यसपछि कृषि अर्थतन्त्रलाई मजबुत बनाउने, स्वतन्त्र स्वाधीन राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने कुराहरूमा सरकारको पुगिराखेको छैन, राज्यको पुगेको छैन भन्ने विषयमा मेरो हरेक पटक यो छलफलहरू त्यता मैले केन्द्रित गरिराखेको हुन्छु। र म एउटा व्यक्ति मात्र त्यो चिन्ता गरेर मलाई मात्र पोलेर हुँदैन भन्ने कुरामा म स्पष्ट भइसकेँ। त्यसैले यो कार्यक्रम मार्फत म यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा मैले एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भन्दा, यहाँहरू थुप्रै बौद्धिक तबकाका मान्छेहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ। त्यसपछि यहाँहरूका अनुभवहरू हरेक पटक समेट्ने प्रयास र त्यसलाई नीतिमा बदल्न के गर्ने भन्ने प्रयासहरू गरिराखेका हुन्छौँ। त्यो मैले पनि गरिराखेको हुन्छु। तर हामीसँग यस्तो मतलब समन्वयको कुरा, सह अस्तित्वको कुरा र सहकार्यको विषय अघि पनि आएको थियो। त्यो विषयमा कतै न कतै कडी टुटिराखेको छ। र म एउटा के भन्न चाहन्छु भन्दा यो कार्यक्रम मार्फत हामी के अरे मबाट हामीमा उठ्नुपर्छ भन्ने मेरो एउटा विनम्र अनुरोध छ। म भन्ने कुरालाई हाम्रो यहाँको टीकापुरलाई पनि पछाडि पारेको छ, सुदूरपश्चिमलाई पनि पछाडि पारेको छ र समग्र देश कतै न कतै पछाडि पारेको छ। हामी भन्ने संस्कारको विकास हामीले गरेनौँ भने मलाई मात्र पोलेर केही हुँदैन। म 2-4 वर्ष काम गर्छु, त्यसपछि मलाई मेरा केही सपनाहरू हुन्छन्, ती सपनाहरू मरेर जान्छन्, मैले साकार पार्न सक्दैन। त्यस्तै अर्को आउँछ, सपना देख्छ, उसको सपना अधुरै भएर जान्छ। हरेक सपना हाम्रा मरिराखेका हुन्छन् र ती मरिराखेका सपनाहरूले न त हाम्रो यो समाज, न त प्रदेश, न त हाम्रो राष्ट्र माथि उठ्न सक्दैन। त्यसैले हामी सबैलाई पोलोस् र त्यो पोल्ने एउटा समन्वयको कडी हामीले जोडेर अगाडि बढ्ने प्रयत्नमा एउटा व्यक्ति कहिले सफल हुन सक्दैन, केही हदसम्म हुन्छ, तर हामी सबैले एउटा एउटा प्रयास गर्यौँ भने हामी समग्र सुदूरश्चिम, समग्र राष्ट्र हामी कहिल्यै असफल हुन सक्दैनौँ र हरेक कुरामा हामी सफलता प्राप्त गर्छौँ भन्ने मलाई लाग्दछ। धन्यवाद।
मान्य गरिमा शाहज्यू, मैले सुरुमै पनि निवेदन गरेँ, त्यति धेरै टर्रा शब्दहरू वा प्रसङ्गहरू विषयमा पस्किन मलाई मन छैन, किनभने यो साहित्य महोत्सव हो, अझ सामाजिक सद्भावका लागि यो महोत्सवको आयोजना भएको हो भन्ने कुरामा राम्ररी अनुभूत छ मलाई। तथापि यो विषयले केही टर्रा सन्दर्भहरू खोज्छ। अझ अहिलेको सोसाइटी त वास्तवमा अलिकति इमोसनल, नकारात्मक, अलिकति आलोचनात्मक कुराहरू गऱ्यो भने आकर्षण बढी जनाउने, त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ यो स्टेजमा बस्दाखेरि। तथापि मेरो मूल कुरा त्यही अहिलेकै प्रसङ्गमा मान्य गरिमा शाहज्यूलाई अस्ति प्रतिनिधि सभामा कुनै एकजना मान्यज्यूले कुनै सन्दर्भमा राष्ट्रिय सभाका सदस्यज्यूहरू त त्योभन्दा अगाडि नभन्नुहोला, भनेर जुन अभिव्यक्ति दिनुभयो, यहाँहरूले राष्ट्रिय सभाले त्यो अभिव्यक्ति गैर मर्यादित छ, गैर संवैधानिक छ भनेर त्यसप्रति खेद पनि व्यक्त गरिसकेको पृष्ठभूमि छ। अर्थात् एक खालको उल्झन छ, व्यक्तिगत मर्यादाको जोडतोड अलि बढी छ प्रतिनिधि सभामा राष्ट्रिय सभामा। हामी यहाँ तलबाट हेर्दाखेरि पनि त्यहाँ जनजीविकाका सवालहरू, जनअपेक्षाका कुराहरूमाथि कमै कमै कुराहरू भइरहेको फिल हुन्छ हामीलाई तलबाट हेर्दाखेरि। यहाँलाई के लाग्छ, अहिलेका तथ्याङ्कहरू सुदूरपश्चिमलाई चित्रित गर्ने ती तथ्याङ्कहरूलाई सुधार्नका लागि यहाँहरूको आफ्नो भूमिका के कसरी निर्वाह गरिरहनु भएको छ जस्तो लाग्छ यहाँलाई, स्वयंको आत्ममूल्याङ्कन?
धन्यवाद। पहिलो कुरा त संसदमा जनजीविकाका मुद्दाहरू उठ्दैनन् भन्ने कुरा चाहिँ म स्वीकार गर्न चाहन्न है। अहिले हामीले जोडतोडका साथ जनताका मुद्दाहरू, जनताका दुःख दर्दहरू, जनताका आवश्यकता, जनताका चाहना र जनताका सपनाहरूलाई चिच्याएर संसदमा हामीले भन्ने गरेका छौँ। यो यहाँहरूले रेकर्ड हेर्नुभए पनि हुन्छ भन्ने अनुरोध गर्छु। जहाँसम्म असाध्यै दयनीय तथ्याङ्क प्रस्तुत गर्नुभयो हो, यो तथ्याङ्क भएकै कारणले हामीहरूले अब सुदूरपश्चिमलाई क्षतिपूर्ति सहित सुदूरपश्चिममा विश्वविद्यालय, मेडिकल विश्वविद्यालय हुनुपर्छ भनेर हामी लड्यौँ, आन्दोलन गऱ्यौँ। धेरै यो क्षेत्रका ठुला ठुला, सुदूरपश्चिमका ठुला ठुला नेताहरूले सुदूरपश्चिमले युनिभर्सिटी विश्वविद्यालय थेग्न सक्छ भनेर भन्नुभएको थियो। इतिहास पल्टाएर हेर्नुहोला, संसदको थुप्रै नेताहरूले सुदूरपश्चिममा मेडिकल विश्वविद्यालयको आवश्यकता छैन भनेर बोल्नु भएको छ। तर हामी निरन्तर यो क्षेत्रका जनता, हाम्रो आवश्यकता र हामी जस्तो जनप्रतिनिधिहरूले हामीले एक स्वरका साथ हामीले भन्यौँ कि हाम्रो सुदूरपश्चिममा मेडिकल युनिभर्सिटी हुनुपर्छ, क्षतिपूर्तिको रूपमा पनि सुदूरपश्चिममै स्थापना गर्नुपर्छ भनेर हामी लड्यौँ। राष्ट्रिय सभाको विधान समितिमा जब यो विधेयक आयो त्यति बेला थुप्रै सांसदहरूले यो गरिमाको विधेयक हो भन्नुहुन्थ्यो। त्यत्तिकै त्यो भनेको होइन, यो सुदूरपश्चिममा मेडिकल युनिभर्सिटी हुनुपर्छ भनेर जुन लडाइँ लडियो, जुन लबिङ गर्यो, जुन नेतृत्व गर्यो, त्यसका कारणले त्यो भनेको कुरा हो। यहाँहरूलाई थाहा छ राष्ट्रिय सभाबाट त्यो विधेयक पारित भइसकेको छ, अहिले प्रतिनिधि सभाको समितिमा छ त्यो। अब एक महिनाभित्रमा सम्भवतः त्यो विधेयक पारित हुन्छ र हाम्रो सुदूरपश्चिमको गेटामा शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना हुन्छ र स्वास्थ्य क्षेत्रमा यसले ठुलो फड्को मार्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म अरू तथ्याङ्कहरू दयनीय छन्, मैले अघि नै भने केन्द्रको सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण उहाँले धेरै तथ्याङ्क प्रस्तुत गर्नुभयो, म एउटा मात्रै तथ्याङ्क प्रस्तुत गर्छु कि अहिले जति पनि वैदेशिक ऋण, वैदेशिक अनुदान नेपाललाई आउँछ त्यसको जम्मा 8 वा 9% मात्रै सुदूरपश्चिमलाई विनियोजन हुन्छ। हामीले यो विषय पटक पटक उठान गरिरहेका छौँ। जो क्षेत्र पछाडि पारिएको छ त्यो क्षेत्रलाई त क्षतिपूर्ति दिने गरी थप दिनुपर्नेमा जहाँ धेरै विकास भएको छ त्यहीँ सबै कुरा गएको छ। अनुदान पनि त्यतै गएछ, वैदेशिक ऋण पनि त्यतै गएको छ, राष्ट्रिय योजनाहरू पनि त्यतै गएका छन्। यहाँ अघि नै समय सकियो भनेर देखाउँदै हुनुहुन्थ्यो। म एउटा कुरा के अनुरोध गरौँ भने केन्द्रले त हामीलाई ठगेको छ, ठगेको छ, हाम्रो लडाइँ जारी छ, तर प्रदेश सरकार, स्थानीय सरकारले जनतालाई यहाँ मेरो सरकार छ भन्ने अनुभूति दिने गरी के गरेको छ? मैले धेरै ठाउँमा भन्ने गरेको छु, प्रदेश सरकार र स्थानीय सरकार भनेको अकाउन्टेन्ट होइन, माथिबाट पैसा पठाउने अनि बाँड्ने, त्यति हो त हाम्रो काम। हामीले हाम्रो स्थानीय स्रोत साधनहरूलाई प्रयोग गरेर कति उत्पादन, कति चाहिँ रोजगार सिर्जना गर्यौँ, कति हामीले घरेलु उद्योग धन्दाहरू चाहिँ स्थापना गर्यौँ, त्यो पनि महत्त्वपूर्ण कुरा होला भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। त्यसो भएको कारणले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सबैले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी निर्वाह गर्यौँ भने हामी यो क्षेत्रको कायापलट गर्न सक्छौँ। हामी लडिरहेका छौँ। टीकापुरदेखि बझाङको ताक्लाकोटसम्म रहेको सेती लोकमार्ग बन्नुपर्छ भनेर हामी निरन्तर लडिरहेका छौँ। हामी महाकाली करिडोर बन्नुपर्छ भनेर निरन्तर लडिरहेका छौँ। मेडिकल विश्वविद्यालय बन्नुपर्छ भनेर हामी निरन्तर लडिरहेका छौँ। हामीले हाम्रा पहाडमा खाली भएका गराहरू भरिनुपर्छ, राज्यले अब त्यस्तो खालको नीति अख्तियार गर्नुपर्छ भनेर हामी लडिरहेका छौँ। नीति बनाउने ठाउँमा भएको कारणले त्यो नीति बनाउनको लागि हामी निरन्तर पहल गर्नेछौँ, म निरन्तर पहल गर्नेछु। तर सबैले आफ्नो जिम्मेवारी पुरा गरौँ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु।
यो राजनीतिज्ञहरूका को एउटा ल्याङ्ग्वेज जस्तो लाग्छ अहिले मलाई भाषा। यो चाहिँ यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, या हुनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, यो कमन ल्याङ्ग्वेज भए चाहिँ गर्ने चाहिँ कसले हो थाहा छैन। हामी एज अ नागरिकका हिसाबले सबै नीतिहरूको मूल नीति अर्थात् नीतिको पनि राजा राजनीति भन्ने बुझ्या हो। त्यो सर्वमान्य सिद्धान्त हो, युनिभर्सल कुरा हो। त्यसैले त मान्यजीहरू यो स्टेजमा हुनुहुन्छ र जवाब दिने ठाउँमा हुनुहुन्छ। तपाईँको मात्रै कुरा हेऱ्यो, तल वडा सदस्यसम्म, वडा सदस्यले अझ त्यही लेभलको मान्छेलाई, वडाका मान्छेलाई भन्छ, प्रधानमन्त्रीले त्यहाँ अरू सांसदहरूलाई भन्नुहोला, त्यो माथिबाट त्यो लेयर के पोलिटिसियनहरूको, अब यस्तो हुनुपर्छ, अब उस्तो हुनुपर्छ, अब चाहिँ हुने चाहिँ कहिले हो भन्ने प्रश्न हो खासमा। जे होस्, यस्तो कुरा गर्दा फेरि मैले अघि नै सुरुवाततिरै आउनुपर्ने होला। म नैराश्य, अहिले देशमा असाध्यै नैराश्यताको कुरा छ, त्यतातिरै निष्कर्षतिर जान्छ कि यो टुङ्ग्याउने बेला भन्ने कुराको पनि डर छ मलाई। तथापि जहाँ प्रश्न छ त्यहीँतिर सोझिने रहेछ मन पनि, कि रिस भन्ने कि अलिकति आरिस भन्ने कि प्रश्न भन्ने कि अलिकति मन न हो। यसो समीक्षा गर्यो, उहिलेदेखि राजनीतिज्ञहरूले त सुदूरपश्चिम हर चिजले भरिपूर्ण छ भन्न नै हुन्छ। हामी पनि भन्या भनेछौँ, यहाँहरू हामी सबै यो सबै चिज भएर पनि मगन्ते जस्तो भएको छौँ भन्छौँ हामी। मञ्चमा त ठुल्ठुला भाषण, बडी मालिकाको कुरा गरे भयो, खप्तडको कुरा, उता चाहिँ पश्चिम सेतीको 40 वर्ष भइसक्यो, कति हो कति, हामीसँग के छैन र भन्ने नै छ। यहाँहरू पनि त्यही भन्नुहुन्छ, हामी पनि त्यही भन्छौँ। यहाँ प्राइम मिनिस्टर भयो भने त्यही भन्नुहुन्छ। हिजो प्राइम मिनिस्टर केपी शर्मा ओलीले पनि त्यही भनेर जानुभयो, सुदूरपश्चिम जस्तो प्रदेश त यस्तो खानी प्रदेश भनेर जानुभयो। त्यो सुन्नै छ हामीले, तपाईँ हामीले सुन्नै छ। एनिवे, तर यसको परिणाममा प्रश्न हो जस्तो लाग्छ मलाई। यो कहाँ केले अड्काइरहेको छ कि सुदूरपश्चिमलाई भन्ने प्रश्नको पृष्ठभूमिमा एउटा त अर्को तथ्याङ्क पेश गर्छु म यहाँहरूलाई। 2047 साल यता हाम्रो सुदूरपश्चिमले 7 चोटि प्रधानमन्त्री पाइसकेछ। 7 चोटि प्रधानमन्त्री, यो मुलुकको प्रधानमन्त्री 7 पटक पाएछ। 5 पटक त देउबा हुनुभयो, 2 पटक लोकेन्द्र बहादुर छन्। त्यो 7 पटकको दिन यसो मैले जोडेर हेरेँ, अलि मेहनतै गरेर, त्यो चाहिँ 1359 दिन हुँदो रहेछ। 1359 दिन यो मुलुकको नेतृत्व सुदूरपश्चिमले गरिसक्यो भने 47 सालभन्दा यता। अझ पनि हामी प्रधानमन्त्री भोलि पर्सि हुनेवाला छन्, हामी अझै अर्को प्रधानमन्त्रीको पनि धनी हुँदैछौँ, चिन्तै छैन। 50 जना त सङ्घीय सरकारमा मन्त्री भइसकेछन् हाम्रोबाट 47 सालभन्दा यता। 17 जना चाहिँ अब अहिलेको नेपाल सरकारमा 47 साल यता 17 जना नेपाल सरकारका सचिव भइसक्नु भएछ। एकदम आधिकारिक तथ्याङ्क हो यो। 6 जना चाहिँ राष्ट्रिय योजना आयोगका सदस्य हुनुभएछ सुदूरपश्चिमबाट। लगानी बोर्डका सिइओ पनि सुदूरपश्चिमले पाइसक्यो, गभर्नर पाइसक्यो, 3-3 जना त आइजिपी। अब केही पनि भएन भनेर त म भन्दिनँ, 47 सालमा छौँ हामी त म भन्दिनँ, 60 सालमा छौँ भनेर चाहिँ म पनि भन्दिनँ। त्यो तुलनात्मक रूपमा जुन वेगमा सुदूरपश्चिमले जानुपर्ने हो वा सुदूरपश्चिमले पाउनुपर्ने हो या सुदूरपश्चिमलाई यहाँहरूले ल्याउनका लागि पहल गर्नुपर्ने हो, त्यहाँ हो प्रश्न भन्ने मलाई लाग्छ। मैले अघि नै गरेको तथ्याङ्कमा रहेर टेकेर म प्रश्न गर्न चाहन्छु, अब के भए चाहिँ सुदूरपश्चिम अहिलेको स्थितिभन्दा माथि उठ्छ कि? के चाहिँ भयो भने प्रधानमन्त्री के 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 दुनियाँ है सबै चिज भइसक्यो। अब एज अ लिडर तपाईँको त अझ धेरै पृष्ठभूमि छ मान्य रूपा चौधरीज्यू, पोलिटिकल्ली पनि बेग्लै सङ्घर्षको इतिहासबाट तपाईँ यो राजनीतिमा प्रवेश गर्नुभएको। आजका मितिमा तपाईँ त्यहाँ बोलिरहँदा तपाईँ आफै पनि असन्तोषका शब्दहरू र भाषाहरू व्यक्त गरिरहनु भएको छ। हामी जवाबदेहिता खोजिरहेको छौँ र परिणाम खोजिरहेको छौँ यहाँहरूबाट। मलाई लाग्छ यो हलले, यो स्टेजले, यो हलले तपाईँबाट परिणामको कुरा सुन्न चाहिरहेको छ, समाधानको कुरा तपाईँबाट सुन्न चाहिरहेको छ। के चाहिँ भयो भने अब सुदूरपश्चिम बन्छ के, कसले गरिदिन्छ, के लाग्छ यहाँलाई?
धन्यवाद प्रश्नको लागि। यो प्रश्नको जवाब कसरी दिउँ जस्तो लाग्यो भने मलाई यो सुदूरपश्चिमबाट जति व्यक्तित्वहरू उपल्लो निकायमा पुग्नुभयो, यहाँले तथ्याङ्क प्रस्तुत गर्नुभयो, यो हेर्दा राजनीतिक उत्पीडन भएको देखिँदैन सुदूरपश्चिममा। र यहाँ राजनीतिक उत्पीडन चाहिँ नभएको, राजनीतिक चाहिँ अधिकार राम्ररी प्राप्त गरेको जस्तो, तर आर्थिक, सामाजिक, सांस्कृतिक अरू उत्पीडनहरू चाहिँ जबरजस्त भएको यो तथ्याङ्कले भनेको जस्तो लाग्छ मलाई। र अब यो सन्दर्भमा म निर्वाचन प्रणाली तिर जान चाहे। यो प्रश्न गर्दै गर्दा हाम्रो देशको निर्वाचन प्रणालीको कारणले पनि हो जस्तो लाग्छ कि एउटा निर्वाचन क्षेत्रका जनतालाई खुसी बनाएर होस् या उहाँहरूको मत प्राप्त गरेर जितिसकेपछि समग्र देशलाई बिर्सिदिए पनि पुग्ने, अथवा त्यहाँका जनताले मैले केही नगरे पनि फेरि पनि मलाई सजिलै भोट दिन्छन् भन्ने एउटा विश्वास, बारम्बार सजिलै म जित्न सक्छु, मैले केही नगरे पनि हुन्छ, अथवा म एउटा निर्वाचन प्रणालीमा मेरो जवाबदेहिता भए पुग्छ, म देशैभरि देश बिर्सिदिए पुग्छ, त्यसपछि अरू सबै भूगोलहरू बिर्सिदिए पुग्छ भन्ने यो हाम्रो देशमा व्यवस्था भएको निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्छ भन्ने एउटा विषय म राख्न चाहन्छु। फेरि यहाँहरूले प्रश्न गर्नुहोला, बनाउने ठाउँमा त तपाईँ आफै हुनुहुन्छ होइन, फेरि प्रश्न यता गर्दै हुनुहुन्छ भन्ने प्रश्न उठ्न सक्ला। हो, बनाउने ठाउँमा हामी छौँ, तर त्यो जनमतको पनि जबरजस्त हामीलाई त्यो एउटा सुझाव, दबाब र समर्थन चाहिन्छ यहाँहरूको कि अबको देशमा सबैले सबै देशबाट मत पाएर जित्नको निम्ति त्यो ठाउँमा त केही गर्नु पनि त पर्छ। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली शासन होस्, जो होस्, प्रत्यक्ष कार्यकारी निर्वाचित कार्यकारीको व्यवस्था यो सन्दर्भलाई सुधार्नको निम्ति अब नेपालमा त्यो निर्वाचन प्रणाली नै बदल्नुपर्छ भन्ने मैले एउटा यो विषय चाहिँ मैले जबरजस्त राख्न चाहेँ।
धन्यवाद। हिजोसम्म हामीले गणतन्त्र आयो भने छुमन्तर हुन्छ, सङ्घीयता, त्यसपछि सङ्घीयता आयो भने छुमन्तर हुन्छ, चक्र के हाम्रो आजका दिनमा चाहिँ अरू सबै ठिक छ। अब यो निर्वाचन प्रणाली फेरियो भने चाहिँ छुमन्तर, हामी सहमत हुनै छ। एनिवे, यहाँलाई धन्यवाद। म मान्य गरिमा शाहज्यूको कुरा सुन्छु। एकदम जिस्टमा केमा चाहिँ यो हाम्रो सुदूरपश्चिम के नभएर अड्किरहेको हो कि, के गर्दा कोल्टो फेर्ला सुदूरपश्चिमले?
धन्यवाद। यहाँले चाहिँ एकदम तथ्याङ्कमा प्रधानमन्त्री पनि भए, राष्ट्रिय योजना आयोगका सदस्यहरू पनि भए, मन्त्री पनि भए भनेर तथ्याङ्क दिनुभयो। तर मलाई के लाग्छ भने नि, सिङ्गो नेपालभित्र सुदूरपश्चिम जहाँ छ, जुन हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोण र व्यवहारमा परिवर्तन नआएसम्म सङ्ख्याले केही पनि गर्न सक्दैन। म एउटा उदाहरण मात्रै दिन चाहन्छु यहाँलाई। यो देशमा महिला राष्ट्रपति भएनन्, यो देशमा सभामुख राष्ट्रपति भएनन्, यो देशमा प्रधान न्यायाधीश महिला भएनन्, यो देशमा मुख्य सचिव महिला भएनन्।
एउटा महिला राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, मुख्य सचिव हुँदा के सम्पूर्ण नेपाली महिलाहरूको स्थितिमा परिवर्तन भयो त? त्यस कारणले गर्दा सङ्ख्या महत्त्वपूर्ण कुरा होइन। हामीले समग्र विकासको योजनामा हाम्रो दृष्टिकोण के छ, त्यो व्यवहार के छ, गर्ने व्यवहार के छ र त्यो कमिटमेन्ट छ कि छैन भन्ने कुरा चाहिँ प्रमुख हो भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले एक दुईजना जाँदैमा केही पनि हुँदैन। यो दृष्टिकोण, सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण, सुदूरपश्चिमलाई गर्ने व्यवहार परिवर्तन गर्नको लागि हामी सुदूरपश्चिमवासीहरूले ठुलो सङ्घर्ष गर्नुपर्नेछ, ठुलो लडाइँ लड्नुपर्नेछ। त्यो विचारका, त्यो दृष्टिकोणका, त्यो व्यवहारका विरुद्ध एउटा जेहाद छेड्नुपर्ने अवस्था छ। जेहाद भनेको हतियार लिएर होइन, जेहाद भनेको विचारको जेहाद लिएर अगाडि बढ्नुपर्ने अवस्था छ भन्ने कुरा राख्न चाहन्छु। अब तपाईँ के गर्दै हुनुहुन्छ? मैले त भने नि, हामी नीति बनाउने ठाउँमा छौँ। विकासको लागि सबै क्षेत्र जो पछाडि परेका छन्, पारिएका छन्, सबै समुदाय जो पछाडि परेर पारिएका छन्, सबैलाई माथि उठाउनको लागि, समविकास गर्नको लागि, समन्यायिक आर्थिक प्रणाली, राजनीतिक प्रणाली, प्रशासनिक प्रणाली लागू गर्नको लागि नीति बनाउने ठाउँमा छौँ। त्यो नीति बनाउनु पर्छ भनेर निरन्तर संसदभित्र, समितिभित्र, आफ्नो पार्टीभित्र सङ्घर्ष गरिरहेको स्थिति छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी अघि यहाँ उठ्यो सहकार्य, सहअस्तित्व, समन्वय, तर दुर्भाग्य भन्नुपर्छ सुदूरपश्चिमको आधा मान्छेहरू सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय हुनुपर्छ भन्छौँ हामीहरू, आधा मान्छेहरू सुदूरपश्चिमले पनि विश्वविद्यालय थेग्न सक्छ, आवश्यकै छैन भन्छन्। अनि हुन्छ विकास? एउटा मान्छेले चाहिँ सुदूरपश्चिमलाई विभेद भयो भन्छ, अर्कोले विभेद कहाँ भयो, प्रधानमन्त्री त भइसक्यो भन्छ, अनि हुन्छ सुदूरपश्चिमको विकास? म के भन्छु भने समन्वय सहअस्तित्वको ठुलो खाँचो छ। यही टीकापुरको विकासको सन्दर्भमा पनि म भन्छु, त्यसले चाहिँ श्रेय लिइहाल्छ कि भनेर सकेसम्म डेलिगेसनमा सामिल नगर्ने, जानकारी नगराउने, मञ्चमा आएपछि आफूले गरेका कामको बखान गरिहाल्छ कि भनेर मञ्चमै आउने वातावरण निर्माण नगर्ने, यावत धेरै कुराहरू छन्।
सारमा सर,
त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैले आफ्नो ठाउँमा सुध्रिनु पर्ने आवश्यकता छ। उतातिर औँला देखाएर कुनै काम छैन, यसले त आफैलाई देखाइरहेछ नि त।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
समयको एकदमै धेरै चेपुवामा हामी पर्याप्त जानकारी भइसकेको छ। मैले एक दुईवटा कुरा सोधौँला जस्तो लाग्थ्यो। यो बिचमा म केही फ्लोरमा केही इम्पोर्टेन्स, केही सीमित यहाँहरूका कुराहरू राख्छु। कृपया राख्दाखेरि त्यो व्याख्यात्मक टिप्पणी जस्तो होइन संसदमा प्रस्तुत भएको, आफ्नो कुरा के चाहिँ हो, ठ्याक्कै कसलाई हो, त्यसरी भनिदिनु होला कृपया, प्लिज।
रहेको सेती लोकमार्गलाई अहिलेसम्म राष्ट्रिय गौरवको योजनामा किन पर्नु भयो भने यसको कारण के हो, यसलाई मान्यज्यूले अलिकति हालिदिनु होला।
धन्यवाद,
यहाँ मैले मेरो किताब दिएको छु, सबै यसमै छ।
धन्यवाद सर
सांस्कृतिक, औद्योगिक सबै क्षेत्रहरू, पर्यटकीय क्षेत्र यसमै छन् भनेसम्म हो दुवैजनालाई मैले अनुरोध गरेँ।
दुवैजनालाई।
मेरो नाम धनञ्जय तिमिल्सिना, म यस कार्यक्रमको सहभागी। यो मान्यज्यूहरूको अब एकजनाको कुरा मात्रै होइन, एउटा कुरा आइसक्यो, त्यही नै थियो। दोस्रो कुरा हो, अहिले मिडियामा आएको तथ्याङ्क अनुसार, रियल तथ्याङ्क भन्छौँ हामी त्यसलाई, अब अर्को संशोधन नभएसम्म पूर्वी तराईमा 20वटा मेडिकल कलेज, मेडिकल विश्वविद्यालय, मेडिकल कुराहरू 20वटा हस्पिटलहरू नक्कली इन्डियाबाट किनेका सर्टिफिकेट ल्याएर अनि कहाँको एड आयो र नक्कली 20वटा हस्पिटलहरू अहिले खारेज गर्दैछ भन्ने हामीले मिडिया सुन्यौँ एउटा। त्यो चाहिँ त्यस्तै भोलि चाहिँ सुदूरपश्चिम पनि त्यही घानमा पर्ने त होइन मेडिकल विश्वविद्यालयको एउटा कुरा मान्नेज्यू। अर्को कुरा, अहिले गेटा आँखा अस्पताल भनेको म त आँखाको बिरामी, म मोतियाबिन्दु अपरेसन गर्नु छ, म यो कार्यक्रमले मात्र रोकिएको छु, म जानुपर्छ भोलि गेटा। कमसेकम गेटाले भारतमा मात्रै भए पनि भारतका बिरामीहरू तानेर सीतापुर आँखा अस्पतालभन्दा पनि यसले चाहिँ आफ्नो खेती कमाएको छ। भएको आँखा अस्पताललाई अपग्रेडिङ गरेर जो छ त्यो चाहिँ त्यही विकासको लागि गर्ने यहाँ त आँखा त सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब मेडिकल विश्वविद्यालय त्यहाँ अनि एउटा अर्को कुराहरू त्यो किन मेडिकल विश्वविद्यालय होइन, मैले त त्यहाँ सुनेको छु सुदूरपश्चिम विश्वविद्यालयको अफिस नै त्यहीँ बन्छ अरे भन्ने कुरा मैले सुनेको छु है। कति कहाँसम्म सत्य कुरा हो। अर्को कुरा अब मेडिकल विश्वविद्यालय त्यहाँबाट हटाएर डडेलधुरामा पनि जाँदैछ भन्ने पनि हामीले चाहिँ र्युमर जनतामा सुनेका छौँ। अब कहाँसम्म सत्य कुरा हो, यहाँहरूले सठिक जवाब दिइदिनुहोस्। धन्यवाद।
वर्षको छु र म 84 सालको एउटा भोटर पनि हो। मैले तपाईँ माननीय सांसदहरूलाई 84 सालमा भोट किन हाल्ने?
मेरो नाम शेरबहादुर विष्ट। म दुईटा मान्यज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। समग्र टीकापुर विकासको लागि आवश्यक पाँचवटा मुख्य मुख्य योजनाहरू के हुन्? तपाईँको प्राथमिकता के के पर्छन्? त्यसको लागि के के पहल गर्नुहुन्छ? धन्यवाद।
धन्यवाद। म मान्यज्यू प्रश्नहरू पनि
प्रश्नको लागि धन्यवाद। सेती लोकमार्गको प्रश्न आएको थियो। यो धेरै वर्षदेखि यो सम्पन्न नभएको कुरा। मैले सुरुमा सायद एउटा कुरा भने, म संस्कारलाई त्यागेर हामी संस्कारको विकास गरौँ र गर्नुपर्छ यो सुदूरपश्चिमको विकासको लागि भन्ने एउटा विषय मैले सुरुमै राखेको थिएँ। र यो सेती लोकमार्ग अहिले नबन्नुको पछाडि मैले मेरो बुझाइराख्छु। एउटा त सबैलाई आफूले भनेको जस्तो हुनुपर्ने र त्यो कारणले गर्दा पनि ढिलो भएको, र अर्को हामी एउटा स्थापित भनिएका नेताहरू को कारणले पनि त्यो बनेको छैन भन्ने मेरो चाहिँ बुझाइ छ, हैन। यो अर्काको क्षेत्रमा यो बन्यो भने मेरो क्षेत्र चाहिँ पछाडि पर्छ, त्यसैले यसलाई कुनै पनि हालतले त्यसलाई ढिलो गर्नुपर्छ अथवा अवरोधहरू सिर्जना गर्नुपर्छ भन्ने विषयहरूले यो सेती लोकमार्ग पुनर्निर्माण अथवा सम्पन्न नहुनुको पछाडिको कारण त्यो हो जस्तो लाग्छ। र अर्को विषय त्यो विश्वविद्यालयसँग, त्यो मेडिकल कलेजसँग जोडिएको विषय थियो। त्यो विगतमा गेटा मेडिकल कलेज भनेर 64 पछि त्यो मेडिकल कलेजको रूपमा स्थापना गर्ने भनेर त्यो सम्पन्न भएको थियो, यद्यपि सञ्चालन हुन सकेन। र अहिले सुदूरपश्चिममा मेडिकल कलेज भन्दा पनि स्वास्थ्य विश्वविद्यालय चाहिँ बनाउनु पर्छ भन्ने विषय चाहिँ जोरदार रूपले उठेर त्यो योजनामा पनि पर्यो र अहिले त्यसको विधेयक पनि अब निकट समयमा त्यो टुङ्गिँदैछ। र यो एउटा लिगल्ली प्रोसेसबाट अगाडि बढेको हुनाले चाहिँ यो कुनै खारेज हुने स्थिति पनि छैन। र जहाँसम्म यसका पनि बुझाइका विविधताहरूको कारणले त्यहाँ भयो भने अर्को ठाउँ के हुन्छ भन्ने यस्ता सङ्कीर्ण सोचाइहरूका कारणले गर्दा यसमा पनि केही न केही असर परेको छ। तर पनि यो विश्वविद्यालयले पक्कै पनि सफलता पाउँछ भन्ने विश्वास छ। अर्को एउटा युवा भाइको प्रश्नको उत्तर त दिनै पर्यो जस्तो लाग्छ। उहाँको प्रश्नमा चाहिँ अब अहिलेको सन्दर्भमा हेर्दा 84सम्म के हुन्छ त्यो 84को कुरा पछि नै गरौँ, तर अहिलेको सन्दर्भमा यदि म आफ्नो लागि भोट माग्दैछु भने, होइन, मलाई भोट हाल्नुहोस् भनेर मैले माग्दै गर्दा चाहिँ मैले चाहिँ प्रत्यक्ष, होइन, आधारभूत जनताको विषय, पछाडि परेको क्षेत्र, पछाडि परेको वर्ग, समुदाय र राष्ट्रिय अर्थतन्त्र के अरे निर्माणको निम्ति जुन मैले पहल गर्न सक्ने अथवा नीति निर्माणमा मैले योगदान गर्न सक्ने मसँग भरपुर क्षमता छ। क्षमता मात्र होइन, इमान्दारिता छ। इमान्दारिता मात्र होइन, निरन्तर मतलब खटिरहन सक्ने त्यो मसँग क्षमता अहिले छ। त्यो कारणले पनि मलाई चाहिँ भोट गर्न सक्नुहुन्छ भन्ने विषय म राख्न चाहन्छु।
यहाँ लगभग सम्बोधन भएको जस्तो लाग्छ।
धन्यवाद।
मान्य गरिमा शाहज्यू, तीनटा प्रश्न मूलभूत रूपमा, चौथो पनि थियो, एकदम छोटकरीमा।
हजुर, धन्यवाद। अब सेती लोकमार्गको कुरा सरले चाहिँ ल्याउनु भएको छ। यसलाई चाहिँ दुईवटा खण्डमा विभाजन गरेको छ, एउटा दक्षिण खण्ड, एउटा उत्तरी खण्ड, होइन। अब दक्षिणी खण्डमा चाहिँ विशेष गरेर डोटीको जुन खण्ड र कैलालीको केही खण्ड ट्र्याक खोल्न बाँकी थियो, यो पालि त्यो रुख कटान गर्ने गरी निर्णय भएको छ, अब त्यो ट्र्याक खोल्छ। त्यसपछि गएर चाहिँ अब यता जुन उत्तरी खण्ड छ त्यो उत्तरी खण्डमा पनि अब हाम्रो चाहिँ के छ भने बजेटको चाहिँ सीमितता छ, त्यो सीमितता अनुसार ट्र्याक खोल्ने कामहरू चाहिँ भइरहेको छ र यो आर्थिक करिडोरको रूपमा हामी यसलाई विकास गर्न चाहन्छौँ। र यो जति छिटो सम्पन्न हुनुपर्ने थियो, मैले भने दृष्टिकोणका कारणले त्यति छिटो सम्पन्न हुन सकेन, तर अब यसलाई छिटोभन्दा छिटो सम्पन्न गराउनको लागि हामी सुदूरपश्चिमका सांसदहरू केन्द्रमा हामी धेरै दौडिरहेका छौँ, धेरै चिच्याइरहेका छौँ। यो कुरा मैले अनुरोध गरेँ, यो हेर्नु पनि होला हजुरहरूले परिणाममा। अब जहाँसम्म यहाँ मेडिकल कलेज, मेडिकल युनिभर्सिटी खुलेपछि मध्य प्रदेशमा नक्कली अस्पतालको बिगबिगी जस्तै त हुने होइन कि भनेर आदरणीय सरले चाहिँ प्रश्न गर्नुभएको छ। त्यहाँ नक्कली अस्पतालहरू विश्वविद्यालय भएर खुलेका बिगबिगी भएको होइन सर, त्यहाँ चाहिँ ती निजी डक्टरहरू होइन भएर भएको हो। अब अनि डडेलधुरामा बनिरहेको मेडिकल कलेजलाई त असर पर्ने होइन कि, त्यो पनि नबन्ने यता पनि नबन्ने हो कि भन्ने शङ्का स्वरूप त्यो प्रश्न आयो कि भन्ने मलाई लाग्यो। म के अनुरोध गर्न चाहन्छु भने सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय स्थापना गर्न हामी सफल भयौँ, हुन्छौँ, सफल भयौँ भने कैयौँ मेडिकल कलेजहरू खुल्छन् यहाँ। आँखाको मेडिकल कलेज खुल्छ, कानको खुल्छ, घाँटीको खुल्छ, पेटको खुल्छ, के को खुल्छ खुल्छ, ट्रमा सेन्टरहरूको मेडिकल खुल्छ। त्यस कारणले स्वास्थ्य क्षेत्रमा त यो क्रान्तिकारी परिवर्तन आउँछ र यो सुदूरपश्चिमको मात्रै होइन, नेपालको आर्थिक विकासमा यसले ठुलो योगदान दिन सक्छ। हामी ठुलो भारत छ हामीसँग, भारतका हजारौँ विद्यार्थीहरूलाई हामीले यहाँ पढाउनको लागि ल्याउन सक्छौँ, मेडिकल हब बन्न सक्छ। जस्तो अघि यहाँ चाहिँ टीकापुर शैक्षिक हब हो भने जस्तै मेडिकल पनि एउटा शिक्षा हो।
अनि मान्यज्यूलाई म यही मेडिकलको कुरा आएको हुनाले एक लाइन थप्छु प्लिज।
हामी सुदूरपश्चिमलाई शिक्षाको हब बनाउन सक्छौँ। हजुर,
यहाँले त्यो मेडिकल युनिभर्सिटीको इम्पोर्टेन्सी भन्दै हुनुहुन्छ, त्यो 4 वर्ष अगाडि बन्या ती भवनहरू चाहिँ ती जीर्ण भएर माकुराका जाला लागेर त्यो फेरि रङरोगन गर्नलाई त्यो युनिभर्सिटी त मैले युनिभर्सिटीको खिलाफमा मेरो आशय होइन, माफ गर्नु होला, त्यो आफ्नो ठाउँमा ठिक छ, जाला लागेर त्यो चाहिँ फेरि रङरोगन गर्नुपर्ने स्थिति छ। यो प्रतीक्षा कहिलेसम्म हो? बटम लाइन केही टाइम लाइन छ अरू यसको?
अब मैले भनिहालेँ एक महिनामा प्रतिनिधि सभाबाट सम्भवतः यो पास हुन्छ र आउने बजेटमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको बजेट छुटेको भन्ने कुरा थाहा पाउनुहुन्छ। र हामीले के भनिरहेका छौँ, लबिङ के गरिरहेका छौँ भने टीकापुरको अस्पताललाई, सेती अस्पताललाई, महाकाली अस्पताललाई हामीले त्यसको अभिन्न अङ्ग बनाऊँ र तुरन्त जति क्षमता छ त्यो अनुसारको चाहिँ अध्ययन अध्यापन सुरु गरौँ भनेर हामीले माग गरिरहेका छौँ। र अहिलेसम्म मौखिक सहमति के छ भने यस अन्तर्गत 3वटा मेडिकल कलेजहरू पनि आउने भन्ने छ। एउटा सुर्खेतमा बनिरहेको, एउटा बुटोलमा बनिरहेको, एउटा चाहिँ मध्य प्रदेशको सिराकी कुन ठाउँमा बनिरहेको जो निर्माणाधीन छन् तिनीहरूलाई पनि यसमा समेट्ने भन्ने कुरा चाहिँ भइरहेको छ। र आउने बजेटमा, बजेट त देशको अवस्था जस्तो छ त्यस्तै आउला, तर आउने बजेटमा विश्वविद्यालय सञ्चालनको लागि बजेट छुट्छ र स्वास्थ्य क्षेत्रमा अहिलेका हाम्रा युवा भाइ बहिनीहरूले मेरो उमेरसम्म आउँदा ठुलो फड्को मारेको देख्नुहुन्छ भन्ने मलाई विश्वास छ। यो चाहिँ यो रेकर्ड पनि छ, भोलि चाहिँ यहाँहरूले हेर्नुहोला। अब जहाँसम्म तपाईँलाई भोट किन दिने 84मा भन्नुभएको छ, अब बल्ल 17 वर्षको हुनुभएको रहेछ, 25 वर्ष भएको भए त तपाईँ राजनीतिमा आउनुहोस् म तपाईँलाई भोट दिन्थेँ भन्थेँ, 25 वर्ष अलि नपुग्दो रहेछ। तर म के भन्न चाहन्छु भने तपाईँ राजनीतिमा आउनुहोस्, 84मा होइन त्यसपछि आउने इलेक्सनमा तपाईँहरूले नेपालको राष्ट्रियता, नेपालको आर्थिक क्रान्तिको झन्डा उठाउनु भयो भने म तपाईँको पछाडि लाग्नेछु। र 84मा जसले टीकापुरको मात्र होइन, सुदूरपश्चिमको मात्र होइन, सिङ्गो नेपाली एजेन्डा उठाएर अगाडि बढ्छ त्यो उम्मेदवारलाई तपाईँले भोट दिनुहोला, अनि मात्र मतलब चाहिँ हामी नेपालको प्रगति भएको देख्न सक्छौँ। अर्को कुरा चाहिँ तपाईँसँग के एजेन्डा छन्? मैले भने मसँग यहाँदेखि त्यहाँसम्म सडक बनाइदिन्छु भन्ने एजेन्डा छैन। मसँग एजेन्डा छ सुदूरपश्चिमलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेर। मसँग एजेन्डा छ सेती लोकमार्ग र महाकाली करिडोरलाई नेपालको आर्थिक करिडोरको रूपमा विकास गर्नुपर्छ र त्यो निर्माण गर्नुपर्छ भन्ने सपना छ। त्यो मुद्दा छ मसँग, त्यो मुद्दाको लागि लडिरहेको अवस्था छ। मसँग खप्तर छ, मसँग बडी मालिका छ।
त्यो खप्तड र बडी मालिका विश्वमा चिनाएर विदेशीहरूलाई यो धरतीमा ल्याउनुपर्छ भन्ने मेरो अभियान छ। मसँग अर्को सपना छ। मैले विश्वविद्यालय कुरा त मैले भनिहालेँ, मेडिकल विश्वविद्यालय त्यो त स्थापना गराएर छाड्छौँ छाड्छौँ, संसदभित्र धरना दिएर भोग हडताल गरेर पनि गर्छौँ हामी, त्यो हामी गर्छौँ। र शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा क्रान्तिकारी प्रगतिशील रूपान्तरण हुने गरी ती एजेन्डाहरू उठान गरेका छन्। संसदबाट त्यो बोलेको कुरा, त्यो पहलकदमी गरेको कुरा यहाँहरूले महसुस गर्नुहुनेछ। तपाईँहरूले विश्वास गर्नुभयो भने भोट गर्नुहोला, होइन भने जसलाई विश्वास गर्नुहुन्छ त्यसलाई भोट दिनुहोला।
धन्यवाद मान्यज्यू।
धन्यवाद।
वास्तवमा सुदूरपश्चिमेली हुनुको नाताले असाध्यै पोल्छ पनि हामी सबैलाई, यहाँहरूलाई जस्तै। त्यसले उत्तरदायी व्यक्तित्वहरूबाट समाधानको अपेक्षा राख्छ। यहाँहरूले भनेका कतिपय कुराहरूमा यहाँहरू मलाई पनि थुप्रै प्रतिप्रश्न गर्ने ठाउँ थियो। समयको सीमामा हामी सबैले बस्नै पर्ने। केटा मेडिकल कलेजकै पनि आफ्नो सिरिज छ। यहाँले भन्नुभयो 2 महिना 2.5 महिना अगाडि नै प्रदेश सरकारले, म निवेदन गरौँ, प्रदेश सरकारले मेरो मातहतको सुदूरपश्चिमको सेती प्रादेशिक अस्पताल टीकापुर र महाकालीलाई तपाईँलाई दिन्छु सङ्घीय अस्पताल, के अरे सङ्घीय सरकार, त्यो गेटा अन्तर्गत राख र चलाइदेऊ भनेर 2.5-3 महिना भइसक्यो चिठी लेखेर। स्थिति त्यो छ। सारमा कुरा के भने सुदूरपश्चिममा हामी आजका दिनमा पनि हामी प्राथमिकताबाट विमुख भयौँ भन्ने स्थिति छ। त्यसको विस्फोटनको सङ्घारमा हामी सुदूरपश्चिमीलाई पुर्याइनु हुँदैन। यहाँहरूतर्फबाट नीति निर्माताका हिसाबले त्यसतर्फ एकदम उल्लेख्य सचेतता अप्नाइनुपर्छ भन्ने निवेदन हो मेरो। यो बाँध, सुदूरपश्चिमेलीको बाँध नटुटोस्, धैर्यताको बाँध नटुटोस् भन्ने आजका दिनको प्रार्थना हो जस्तो लाग्छ। यो शीर्षकले अझ धेरै, खास गरी सङ्घीय सरकारको नीतिमा सुदूरपश्चिम कहाँ छ शीर्षकले अझ धेरै प्रश्नहरू खोज्थ्यो। यहाँहरूले पनि अझ धेरै आफ्ना कुराहरू राख्नुपर्ने स्थिति मैले फेरि अनुभूत गरेकै छु। तथापि समयको हामी सबै सीमामा छौँ। तथापि यहाँहरू काठमाडौँदेखि आएर यो मञ्चलाई, यो विषयलाई, आजको यो समग्र साहित्य महोत्सवको गरिमालाई माथि उकास्नका लागि योगदान गरिदिनु भयो। मैले पनि अवसर पाएँ, यहाँहरूलाई विशेष धन्यवाद। म व्यक्तिगत रूपमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई, सहभागीहरूलाई धन्यवाद, यहाँहरूलाई पनि विशेष धन्यवाद, कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद, नमस्कार।